गोकर्णेश्वर नगरपालिकामा साक्षरता र सामाजिक सचेतना कार्यक्रम सम्पन्न। दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा स्वागत छ। म गणेश छेत्री। गोकर्णेश्वर नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा जोरपाटीको आयोजनामा 54औं अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा शिक्षा दिवस 2077 परिसंवाद कार्यक्रम सम्पन्न भएको छ। गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा कोभिड-19ले निम्त्याएका सङ्कट र यसबाट कसरी बच्न र बचाउन सकिन्छ भन्ने विषयमा साक्षरता र सामाजिक सचेतना सम्बन्धी छलफल भएको थियो। कार्यक्रममा नगरपालिकाका जनप्रतिनिधिहरू, सरकारवाला, स्थानीय बुद्धिजीवी, समाजसेवी, पत्रकार लगायत स्थानीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। कोभिड-19ले विश्व आक्रान्त बनाइरहेको अवस्थामा नेपालमा यसको तीव्र वृद्धि भइरहेको छ। अहिलेको विषम परिस्थितिमा नागरिकहरूले झेल्नु परेका सङ्कट र त्यो पश्चात सहज रूपमा समाधान गर्दै अगाडि बढ्नको लागि साक्षरता शिक्षण तथा सिकाइमा शिक्षार्थीको भूमिका विषयमा छलफल भएको थियो। कार्यक्रममा नगर प्रमुख सन्तोष चालिसेले बोल्दै तत्कालका लागि एम्बुलेन्स चाहिने भएको र 102मा फोन गरी सम्पर्क गर्दा 7 घण्टा पर्खिनु पर्ने झन्झटिलो भएकोले अहिले नगरपालिकासँग एम्बुलेन्स उपलब्ध भएको जानकारी गराएका थिए। अप्ठ्यारो परिस्थितिमा भाग्नुभन्दा कसरी सहज रूपमा अगाडि बढ्न सकिन्छ त्यसको व्यवस्थापन गर्नु पर्ने बताएका थिए। नगर प्रमुख चालिसेले कोरोना संक्रमणलाई न्यूनीकरण गर्नका लागि नगरपालिकाले तीज, जन्मदिन, चाडबाड, जमघट भेला हुन नपाइने सूचना जारी गरे तापनि एक दुईजनाको बलमिच्याइ र कमजोरीका कारण सयौंजना संक्रमित हुनु परेको र कन्ट्याक्ट ट्रेसिङ गर्दाका कठिनाइहरूलाई उदाहरणसहित स्पष्ट पारेका थिए। कोरोना संक्रमणलाई न्यूनीकरण गर्न नगरपालिकाले मात्र नसक्ने हुँदा स्थानीयहरूले पनि यसमा ध्यान दिँदै प्रत्येक स्कुल मार्फत पनि सचेतना फैलाउनु पर्नेमा जोड दिएका थिए। त्यसैगरी नगर प्रमुख सन्तोष चालिसेले गोकर्णेश्वर नगरपालिकालाई साक्षरता नगरपालिका घोषणा समेत गरी अगाडि बढ्नुपर्ने समेत बताएका थिए।
हामीले चारवटा विद्यालयहरूलाई सीसी क्यामेरा जडान गरेका, दुईवटा विद्यालयमा पूर्णतः आइसिटी ल्याब बनिसकेको स्थितिमा 16वटा सामुदायिक विद्यालय अरू संस्थागत विद्यालयलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउनको लागि नगरपालिकाले गृह कार्य गरिरहेको, शिक्षामा सुधारका प्रयत्नहरू हामीले जारी राखिरहेका छौँ। तपाईँहरूबाट लुकेको छैन, हामी बसेर आन्तरिक सहमति र सहकार्यमा सबै काम गर्छौँ। भोलि बसेर हामी छलफल गर्छौँ। ती विषयवस्तुमा आज हामीले कुरा गर्ने त्यति जमर्को गरेका छैनौँ। तर अब हामी साक्षर नगरपालिकाका साक्षर बासिन्दा हौँ। कोभिडको प्रकोप छ नगरपालिकामा, यो कसरी सुरक्षाको अनुभूति गर्ने, आफू सुरक्षित रहने, समुदायमा विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई कसरी सुरक्षित गर्ने, तपाईँहरू त्यतातर्फ साँच्चै नै कामयाबी हुनुभयो भने साक्षर नगरपालिका घोषणा भएको, साक्षरतामा हामीले काम गरेको श्रेय हामीलाई जान्छ। यति भन्दै म फेरि एकचोटि तपाईँहरूलाई पुनः सबै साथीहरूलाई स्वागत गर्दै तपाईँहरूको सहयोग, तपाईँहरूको प्रतिबद्धता नगरपालिकाले सधैँ अपेक्षा गर्छ भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।
विकासको लागि र सम्पूर्ण विद्यार्थीहरू कमसेकम विद्यालय जानबाट वञ्चित नहुन् र कोही कतै कोही मानिसहरू पढाइबाट वञ्चित भएका छन्, लेख्न र पढ्नबाट वञ्चित भएका छन् भने त्यस्ता व्यक्तिहरूलाई पनि यो मूल धारामा ल्याएर सबैलाई शिक्षित बनाउनु पर्दछ भन्ने खालको जुन एउटा उद्देश्य राखेको छ, म त्यसका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै प्याब्सन गोकर्णेश्वर नगर कमिटीको तर्फबाट समेत हामी यहाँहरूसँगै छौँ, साथै जान तयार छौँ। त्यसो भएको हुनाले भोलि सम्पूर्ण प्राइभेट विद्यालयहरू र अन्य हामी यहाँ धेरै सङ्गठन, विद्यालय, प्राइभेट स्कुलसम्म धेरै सङ्गठनहरू छौँ। हामी यहाँ सँगै जानको लागि हामीले के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ, हामीले के कस्तो सहयोग गर्नुपर्दछ, हामी सधैँ तत्पर रहेको म यहाँ भन्न चाहन्छु। सँगसँगै हाम्रो शिक्षा दिवस पनि यो कोभिडको कारणले अहिले सम्बन्धित समयमा हामीले यसलाई चाहिँ गर्न सकेका छैनौँ। नेपाल सरकारले फेरि पनि यसको डेट तोक्ला र हामी कुनै किसिमले यो शिक्षा दिवसलाई मनाउन सकौँला।
बनाउन केही नागरिकहरूलाई साक्षर बनाउन बाँकी छ। यो काम अहिले सहज भइदिएको भए यो वर्ष नै यो पुरा भएर यो पूर्ण साक्षर नगरपालिकाको रूपमा आउन सक्थ्यो भन्ने अपेक्षा नगरपालिकाले यो शिक्षा समितिमा पनि यसभन्दा अगाडि यस्ता छलफलहरू भइरहेका थिए। अब यस सन्दर्भमा अहिले विद्यालय शिक्षाका कार्यक्रमहरू केही मात्रामा अलपत्र र अप्ठ्यारा परिरहेका छन्। अहिले हामीले अनलाइन कक्षाहरू त सञ्चालन गरेका छौँ, तर ती तल्ला कक्षाहरूमा त्यति प्रभावकारी हुन सकेको छैन।
त्यसैले अनलाइन कक्षालाई मात्रै होइन, अब अलिकति परिस्थिति सामान्य भइसकेपछि विद्यार्थीहरूलाई वर्कसिटका माध्यमबाट 15 दिनको एउटा कार्यक्रम राखेर विद्यार्थीलाई एउटा टेबलमा 15 दिनको लागि होमवर्क जस्तो वर्कसिटहरू तयार गरेर त्यो टेबलबाट वितरण गरेर 15 दिनपछि उसले गरेर ल्याउने जस्ता अन्य किसिमका र जस्तो अहिले पाठ्यक्रम विकास केन्द्रले 1 कक्षादेखि 3 कक्षासम्मको स्वाध्ययन सामग्री पनि तयार गरेको छ, त्यसलाई पनि उपयोग गर्दै शिक्षाका अन्य वैकल्पिक पक्षहरूलाई पनि उपयोग गर्दै अब विद्यार्थीहरूलाई अल्म नर्म ल्याइकन एउटा मूलधारमा ल्याउने प्रयास विद्यालयहरूले जारी गरिरहेका छन्। यो अहिलेको परिस्थितिले अलि सहज भइरहेको छैन, अलि असहज छ। यसका लागि अलि सामान्य अवस्था हुने बित्तिकै यसलाई गति दिने र विद्यालय शिक्षालाई, शैक्षिक सत्रलाई, शैक्षिक वर्षलाई क्षति नहुने गरी अगाडि जाने कुरा पनि म यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दै म यो आजको यस कार्यक्रममा मलाई दुई शब्द राख्ने अवसर दिएकोमा नगरपालिका लगायत यो कार्यक्रम आयोजक समिति एवं अरुणोदय माध्यमिक विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र शिक्षा समितिको तर्फबाट पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। कोरल छ तल्ला त्यति मात्र पोथी, न्यानो गुवाले जति सक्छ छोपी। धन्यवाद, नमस्कार।
हामीले चाहिँ सोचेका थियौँ यसलाई चाहिँ भव्य रूपमा चाहिँ सम्पन्न गराउँछौँ, सबैलाई चाहिँ यसमा चाहिँ सहभागी गराउँछौँ, निजी संस्थागत सबै स्कुलहरूलाई चाहिँ हामी चाहिँ सहभागी गराएर विभिन्न कार्यक्रमको आयोजना गरेर राम्रोसँग चाहिँ सम्पन्न गराउने हाम्रो यो अन्तर्राष्ट्रिय साक्षरता दिवस एवं यो शिक्षा दिवस 2077लाई चाहिँ भव्य रूपमा चाहिँ मनाउने हाम्रो सोच हुँदाहुँदै पनि विश्व रूपमा फैलिरहेको यो कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि आज हामीले सोचे जस्तो चाहे जस्तो गरी मनाउन त सकेनौँ। तैपनि यो एउटा चाहिँ गोकर्णेश्वर नगरपालिकाले अनौपचारिक रूपमा भनौँ या औपचारिक रूपमा भनौँ, सानै भए पनि यो कार्यक्रम आयोजना गरेको छ। अब यसमा पढाइका कुराहरू, शिक्षा दिने र लिनेका कुराहरू अब यहाँ सबै फ्लोरमा आइसकेका छन् र यहाँ सबै शिक्षामा चाहिँ एउटा विज्ञता प्राप्त गर्नुभएको चाहिँ विज्ञहरू चाहिँ हुनुहुन्छ। यहाँ हामीले चाहिँ बोल्दाखेरि उही घाम लागिराखेको ठाउँमा चाहिँ बत्ती बाले जस्तो चाहिँ हुन्छ। यसमा सबै तपाईँहरू चाहिँ एउटा विद्वत वर्गहरू हुनुहुन्छ। भोलिको दिनमा यहाँहरूसँगै सल्लाह गरेर कसरी चाहिँ यो अनलाइन शिक्षालाई चाहिँ अलिकति चाहिँ मूर्त रूप दिएर अगाडि बढाउने भन्ने कुरामा चाहिँ गोकर्णेश्वर नगरपालिका हरदम लागिरहनेछ।
सबैलाई महसुस भएको विषय हो। शिक्षा जीवनको असाध्यै ठुलो महत्त्वपूर्ण अङ्ग हो। शिक्षाको माध्यमबाट नै शिक्षा र चेतनाले मानव मानवको रूपमा आएको छ। मानव र अन्य प्राणीभन्दा फरक नै उसमा शिक्षा छ, चेतना छ, ज्ञान छ, विवेक छ भन्ने आधारबाट एउटा सभ्य र समुन्नत जीवनयापनको लागि हामी अगाडि बढिरहेका छौँ। यो अर्थमा शिक्षामा समर्पित हामी सबै श्रद्धेय व्यक्तित्वहरूको दायित्व आफ्नो क्षेत्रबाट शिक्षाको श्रीवृद्धि, शिक्षाको उन्नति, शिक्षाको ज्योति आम समुदायमा पुर्याउनु पर्ने दायित्व र शिक्षाको गुणस्तर वृद्धिका माध्यमबाट एउटा असल र सभ्य समाज निर्माण गर्ने, स्वस्थ समाज निर्माण गर्ने, एउटा बौद्धिक र परिष्कृत समाजको सभ्य नागरिकको हिसाबमा आफ्नो जीवनयापन गर्ने र अरूलाई पनि त्यही अनुसारका वातावरण सिर्जना गर्ने हाम्रो दायित्व हकमा छँदैछ। नेपाल सरकारबाट राखिएको एउटा पूर्ण साक्षर देश नेपालको अभियानलाई पूर्णता दिने सन्दर्भमा यस नगरपालिकाबाट समेत पर्याप्त कार्य भएका र हामीले त्यो चरणमा घोषणा हुनु बाहेकका अरू कुराहरू भइसकेको कुरा हामी सबैलाई विदितै भएको विषय हो। आजको यो सन्दर्भ कोभिडको सन्तासबाट हामी धेरै आक्रान्त छौँ र हाम्रा बालबच्चाहरू स्कुलविहीन अवस्थामा छन्। राज्यले वैकल्पिक शिक्षाका माध्यमबाट शिक्षालाई निरन्तरता दिने लगायतका कुराहरू गरेको छ। त्यसमा स्थानीय तहको तर्फबाट हुनपर्ने सहयोग र समन्वय छँदैछ। हाम्रो नगर शिक्षा समिति यसको विशेषतः नेतृत्व गर्नुपर्ने हाम्रो श्रद्धेय नगर प्रमुखज्यू यसमा असाध्यै चिन्तित र सक्रिय रहेको म आफूले महसुस गरेको छु।
कुनै पनि नगरपालिकाले यो कार्यक्रमै मनाएको छैन। अनि हामीले चाहिँ अस्ति यो सल्लाह गऱ्यौँ, कमसेकम हल्का हिसाबले सानो भए पनि कमसेकम साक्षरता दिवसको चाहिँ सम्बोधन चाहिँ हामी गरौँ केही न केही भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम राखे। अब अहिले चाहिँ अति नै संवेदनशील हिसाबले चाहिँ नि कार्यक्रम कुनै पनि व्यक्तिहरू जम्मा भएर कुनै पनि कार्यक्रम नगर्नु नै भन्ने चाहिँ निर्देशन छ।
त्यस कारणले अब हामीले पनि त्यसलाई चाहिँ पालन त गर्नु पर्यो। अब केन्द्रको निर्देशन त्यो भइसकेपछि तापनि हामीलाई चित्त नबुझेर आज चाहिँ कमसेकम सरहरूसँग एकचोटि चाहिँ बसेर कमसेकम के भइरहेछ, कसो भइरहेछ र आगामी दिनमा चाहिँ हामीले सबैले खेल्नुपर्ने भूमिकाको विषयमा छलफल गरौँ भनेर चाहिँ आज एउटा छलफलकै हिसाबले कार्यक्रम हामीले राख्यौँ र सम्पूर्ण साथीहरू आइदिनु भयो र सम्पूर्ण स्कुलका प्रतिनिधि साथीहरूलाई चाहिँ मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भने तपाईँहरूले जति बेला पनि हामीले चाहिँ आवश्यक पर्दा जति बेला पनि हामीले चाहिँ हामी चाहिँ बसिरहेका छौँ, टाइम दिइरहनु भएको छ, यहाँहरूले आइदिनु भएको छ, भाग लिइदिनु भएको छ र हामी अगाडि बढिरहेका छौँ। र अब कतिपय कुरो चाहेर पनि गर्न सकिँदैन। झन् दमदार रूपमा चाहिँ नि अब चाहिँ हामी गोकर्णेश्वर नगरपालिकालाई शिक्षाको हब बनाउने भनेर चाहिँ नि हरेक नयाँ क्रियाकलाप गरेर देखाउने भनेर चाहिँ अब अगाडि बढिरहेको बेलामा यो 7-7 महिना 6-6 महिना अब एक वर्ष जाला जस्तो गरेर चाहिँ यो बन्दाबन्दी चर्किँदै आयो। अब यसलाई अब कहिलेसम्म जान्छ भन्नै सकिएन। अब त आएर चाहिँ झन् बरु त्यो पहिलाको 69 दिन चाहिँ फोकटिया चाहिँ बन्दाबन्दी गरिरहेछ भन्नेतिर पो छु म त। त्यो काहीँ केही बन्द गर्नु नपर्ने रहेछ त्यति बेला, त्यो चाहिँ व्यर्थमा गरिरहेछ। अब अहिले आएर चाहिँ उपत्यकामा जुन चाहिँ अहिले चाहिँ यो आक्रान्त गर्दै आएको छ, यसले चाहिँ विकराल रूप लिने चाहिँ अवस्था छ। र गोकर्णेश्वर नगरपालिकाको नि मैले चाहिँ अपडेट त मैले गराइरहेको छु। 2-2 दिनमा हामीले चाहिँ अहिले नगरपालिकाको अवस्था वेबसाइटमा राख्ने गरेका छौँ। सायद सम्पूर्ण साथीहरूले हेर्नुभयो होला। प्रत्येक 2 दिनमा हामीले 2 दिनको कुरा, तर यति खतरनाक हिसाबले आयो कि यो कल्पना गरे भन्दा बाहिर तपाईँ एकैचोटि 13 जना 17 जनामा पो देखिन थाल्यो। जस्तो एकजना फलानु वडामा एकजना फलानु वडामा एकजना भनेर आउँथ्यो। अब अहिले वडा नम्बर 6 मा तपाईँको लगभग लगभग आधा गाउँ नै सखा भएको छ। अब 2 दिन हामीले तपाईँको चाहिँ नि कमसेकम 300 जनाको चाहिँ नि त्यो कन्ट्र्याक्ट ट्रेसिङ गरिसक्यौँ। हेर्नुहोस्, 2 दिन हामीले चाहिँ शङ्करापुर हस्पिटलमा गऱ्यौँ, 2 दिन गोकर्ण अस्पताल नगर अस्पतालमा चाहिँ गऱ्यौँ हामीले। अस्ति शनिबार 70 जनाको गऱ्यौँ, 72 जनाको, र शनिबार 102 जनाको गऱ्यौँ। र यसरी चाहिँ हामीले कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ गरेर सिद्ध्याएको छौँ। यो जतिजना चाहिँ त्यो कन्ट्र्याक्टमा आउनु भएको छ, कमसेकम नगरपालिकाले कोही पनि बाँकी हुनुहुन्न, उहाँहरूको रिजल्ट आउन बाँकी छ। अब त्यसमा के हुने हो चाहिँ यो डरलाग्दो अवस्था छ। अब 200-300 जनाको आउँदा कतिजनालाई आउने हो पोजिटिभ, अब यो चाहिँ बाँकी छ। र अहिलेसम्म हुनुभएकाको चाहिँ हामीले बाँकी राखेका छैनौँ। उहाँहरूले जसलाई छुनुभयो, जहाँ जानुभयो त्यो सबै चाहिँ नि कन्ट्र्याक्टमा ल्याएर हामीले त्यो स्वाब टेस्ट चाहिँ गरिसकेका अवस्था मैले यहाँ जानकारी गराएँ। र अहिले हामीसँग चाहिँ अहिले तत्कालै कमसेकम 70-75 जना चाहिँ नि हामीसँग चाहिँ अहिले चाहिँ नि पोजिटिभ केसका बिरामी हुनुहुन्छ। अब म बिरामी नै भन्छु उहाँहरूलाई पोजिटिभ आइसकेपछि। र त्यो मध्ये अहिले चाहिँ नि तपाईँको 21 जना चाहिँ हाम्रो चाहिँ हस्पिटलमा हुनुहुन्छ, बाँकी हाउस क्वारेन्टाइनमा हुनुहुन्छ। र मैले आज बिहानसम्म मैले पत्ता लगाए अनुसारको कसैको पनि अवस्था नाजुक अवस्था कसैको पनि छैन भने मतलब आइसियु भेन्टिलेटर प्रयोग गर्नुपर्ने कसैलाई पनि छैन। र उहाँहरू चाहिँ नि स्वस्थ नै भएको कुरा टेलिफोनमा भइरहेको छ। हामीले सबैले चाहिँ दिनको एकचोटि सोध्छौँ हामीले चाहिँ त्यो बिरामीहरूलाई, हाम्रो चाहिँ नि स्वास्थ्य शाखाको साथीहरूले सोध्नुहुन्छ अवस्था, र अहिलेसम्म चाहिँ वेल अवस्था छ, कोही पनि चाहिँ हाम्रो खतरनाक अवस्थामा हुनुहुन्न। तापनि यो भर भर बढेर गएको देखेर चाहिँ अब डरलाग्दो अवस्था छ। अब जस्तो तपाईँको अब यो 200-300 जनाको बाट कतिजना पोजिटिभ आउनुहुन्छ त? अब त्यो पोजिटिभ आउन साथै चाहिँ उहाँहरूलाई व्यवस्था गर्नुपर्छ। अब हाउस आइसोलेसनमा बस्ने त बस्नुहुन्छ, अब नहुनेहरूलाई त बन्दोबस्त गरेर राख्नु पर्यो। त्यसको लागि अहिले हामीसँग भएको तयारी चाहिँ म यहाँलाई सुनाउँछु। अहिले हामीसँग चाहिँ 100 बेडको नेपाल मेडिकल कलेजमा 100 बेडको चाहिँ बिरामी नै राख्नका लागि मात्रै बेड तयार छ। अहिले त्यहाँ 42 जना चाहिँ त्यहाँ चाहिँ बस्नु भएको छ। यो 42 जना भने चाहिँ फेरि चाहिँ नगरपालिकाको होइन, नगरपालिकाको त्यहाँ 4 जना मात्रै हुनुहुन्छ, अरू चाहिँ अब विभिन्न ठाउँबाट यहाँ केन्द्रबाट पठाइदिन्छ। अब त्यो भएर चाहिँ त्यहाँ 100 बेडको छ। र मैले त्यहाँ लिखितमा चाहिँ के गरेको छु भने 100 बेडमा 50 बेड चाहिँ गोकर्णेश्वर नगरपालिकाको लागि छुट्याउनुपर्छ तपाईँहरूले। ल 50 ठिक छ, केन्द्रले पनि अब प्रेसर हालेको छ, अब त्यो गर्नुहोस्, 50 बेड हामीलाई चाहिन्छ। आइसोलेसन र चाहिँ नि त्यो आइसियु चाहिँ नि तयारी अवस्थामा हुनुपर्छ भनेर हामीले त्यो राखेका छौँ 100 बेड।
त्यो बिरामी नै राख्ने, जसलाई चाहिँ अब हस्पिटल जानुपर्ने अवस्था आउँछ उहाँहरूलाई त्यहाँ लिएर राख्नका लागि त्यो तयारी छ। र अर्को 75 बेडको चाहिँ त्यो चाहिँ एकदम सुविधा सम्पन्न चाहिँ तपाईँको आइसोलेसन कक्ष चाहिँ हामीले यो शहीद पार्कमा चाहिँ तयार गरेका छौँ। त्यहाँ 75 बेडको छ। अब त्यहाँ चाहिँ त तपाईँको अब त्यो सुविधा सम्पन्नको हिसाबले गरेका छौँ। सबै चाहिने जति तयारी चाहिँ चाहिने जति चिजको त्यहाँ तयारी छ। त्यहाँ त्यो 12वटा त सिसी क्यामेरै पनि छ तपाईँको। त्यो चाहिँ नि उहाँहरूलाई चाहिँ चाहिने सुविधाका सामान सम्पूर्ण छन्। अब बाथरुम टोयलेट सबैको चाहिँ व्यवस्था चाहिँ रिन्यू गरिरहेछ। उहाँ अब सबैभन्दा त एउटा बिरामीलाई चाहिँ अब त्यो आइसोलेसनमा बस्ने एकजनालाई 4 चोटि खाना खुवाउनुपर्छ दिनमा। अब त्यो सबै खर्च गर्नुपर्ने छ। अब त्यो 75जना त्यो कहिले पनि त्यहाँ कम हुँदैन। त्यो 75लाई सधैँ चाहिँ खुवाएर पियाएर अनिखेरि त्यो डक्टर नर्स पनि अब चाहिँ नि निःशुल्क व्यवस्था त्यो चाहिँ गर्ने मिलाइएको छ। र यसरी अहिले चाहिँ हामी चाहिँ 75वटा त्यो आइसोलेसन कक्ष छ आधुनिक, 100 बेडको बिरामी नै राख्ने चाहिँ नेपाल मेडिकल कलेजमा छ। त्यो चाहिँ बिरामी म हस्पिटल चाहियो मलाई भन्नेका लागि। र अहिले चाहिँ यो नगरपालिकाले अति आवश्यक महसुस गरेर तपाईँको अति हामीलाई ठुलो यहाँ चाहिँ पर्यो त्यस्तो। अब पिसिआरबाट चाहिँ पोजिटिभ आयो। अब पोजिटिभ आइसकेपछि उहाँहरूलाई चाहिँ नि कतै न कतै लानु पर्यो ल भन्नुहोस्, जाने केमा केहीले पनि बोक्दैन, तपाईँको घरको परिवारले नै लैजाँदैन, अब बाहिर ट्याक्सीले पनि लैजाँदैन, कसैले पनि नजाने। बडो समस्या भएपछि अहिले हामीले चाहिँ नि कोभिड मात्रै बोक्नका लागि चाहिँ हामीले एम्बुलेन्सको व्यवस्था गऱ्यौँ नगरपालिकाले। अब चाहिँ जोसुकै होस् हाम्रो नगरपालिकाभित्र पुरा सेनिटाइज गरेर त्यसमा चाहिँ नि हामीले त्यो कोठा पनि बारेका छौँ। र त्यो चाहिँ 24 घन्टा हामीले चाहिँ त्यो हामीसँग चाहिँ अहिले नगरपालिकासँग त्यो एम्बुलेन्स भएको जानकारी मैले गराएँ। र अर्को एम्बुलेन्स चाहिँ हामीले अरू बिरामीहरूका लागि 24 घन्टा त्यो एम्बुलेन्स हामीसँग एकदम तयार छ। र कोभिडको बिरामीको लागि चाहिँ अत्यावश्यक भएर आयो। जस्तो तपाईँहरूलाई थाहा छ, अब जम्मा चाहिँ तपाईँको उपत्यकाभरिलाई 16वटा चाहिँ नि 102 नम्बरमा केन्द्रले चाहिँ नि त्यो एम्बुलेन्सको व्यवस्था गरेको छ। त्यो एम्बुलेन्सलाई अहिले फोन गर्नुभयो कसैले चाहिँ नि बिरामी लानु पऱ्यो भने त्यो 7 घन्टासम्म पनि ऊ कन्ट्याक्टमा आउँदैन। त्यहाँमाथि केन्द्रको चाहिँ सिपाहीले भन्छ अहिले तत्कालै हरेक हरेक भएर मलाई गाह्रो भयो भनेर दौडाउनु पर्ने, जस्तो अस्ति त्यहाँ हाम्रो एकदम बुढासेनी भाइको त्यस्तो पऱ्यो, उहाँ घरमा बस्दा बस्दा अहिले नै दौडाउनु पर्ने भयो। अब त्यत्रो चाहिँ नि घरको परिवारको मान्छेलाई अब त्यो लाने चिज कहीँ कतै केही फेला परेन, केही गर्दा ल्याएर अब त्यो आवश्यकता त्यस्तो पर्दो रहेछ। अब त्यो 102लाई फोन गरे, अब केन्द्रको सिपाही कहाँ जाने, केन्द्रको सिपाही लिन अब दौडाएर त्यो सिपाही ल्याएर 7 घन्टापछि पनि हामीले कता गएको छ अरे बिरामी लिन भनेर आइदिँदैन मान्छे फ्याट फ्याट पछि त्यो भएको भएर हामीले चाहिँ तत्कालै 2 दिनभित्रैमा चाहिँ नि हामीले चाहिँ एम्बुलेन्सको व्यवस्था गऱ्यौँ नगरपालिकाले। अहिले चाहिँ जताबाट फोन आए पनि हामी तत्कालै त्यो तपाईँहरूले गरिरहनु भएको सूचना मैले पाएको छु सबैतिरबाट, र नगरपालिकाले पनि सकेसम्मको तपाईँहरूलाई चाहिँ सहयोग भूमिका हामी खेल्छौँ भनेर। तपाईँको चाहिँ ल्यापटपै पनि छैन, अब त्यो ल्यापटपको माग भइरहेको छ, फर्निचर छैन, फर्निचरको माग भइरहेको छ, त्यो सबैलाई चाहिँ हामीले चाहिँ र बिचबिचमा सहयोगी सामग्रीहरू पनि आउँछ। जस्तो चाहिँ तपाईँको बिचमा सेनिटरी प्याडलाई भनेर चाहिँ नि पैसा आउँछ, कहिले चाहिँ दिवा खाजा भनेर आउँछ, त्यो नगरपालिकामा पैसा आउने भएको हुनाले स्वत पनि अलिकति सुविधा उहाँहरूले चाहिँ पाउनु भएको छ। अब तलबको पनि टेन्सन छैन, घर भाडाको पनि टेन्सन छैन। अब त्यसरी चाहिँ स्कुल चलिरहेको छ, उहाँहरूले चलाइरहनु भएको छ। र त्यो अवस्था चाहिँ नि तपाईँको संस्थागत स्कुलको छैन, त्यो हामीले बुझेका छौँ। र हामीलाई कानुनले चाहिँ तपाईँको अब चाहेर पनि सिधै हामीले चाहिँ नगदको चाहिँ सहयोग चाहिँ कुनै पनि संस्थागत स्कुललाई दिन नमिल्ने हुनाले हामीले अत्यावश्यक भएका स्कुललाई भनेर त्यसको लागि पनि हामी चाहिँ नि अगाडि जान खोजिरहेका छौँ र यो सबै सम्बोधन गर्दै चाहिँ हामी अगाडि जान्छौँ। अब यो सबैभन्दा ठुलो कुरो अब जब अप्ठ्यारो पर्छ काम गर्ने चाहिँ त्यति बेला हो, मेरो चाहिँ भनाइ चाहिँ त्यो हुन्छ। अप्ठ्यारो पर्छ अब गर्ने कि, अब परिसक्यो भने त्यहाँ हात छडाएर भागेर त भएन। यो यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी सबै कम्मर कसेर चाहिँ लाग्नै पर्छ। किनभने अब दिन प्रतिदिन हेर्दै जाँदा जस्तो आज अहिले मिटिङमा जाँदैछु, अब त्यहाँ चाहिँ मिटिङमा छलफलै अब कति दिन बढाउने वा नबढाउने भन्ने विषयमा छलफल हो। अहिले तिनवटा सिडिओहरूले चाहिँ त्यो 18वटा नगरपालिकाले जे निर्णय गर्छ हुबहु त्यही नै चाहिँ उहाँहरूले बोल्ने गर्नुभएको छ। अस्ति पनि हामीले पहिलो बन्दाबन्दी नै हामीले निर्णय गरे हो, दोस्रो पनि हामीले नै निर्णय गरेर थपेर त्यही नै बेलुका तुरुन्तै सिडिओ कार्यालयमा जान्छ। तिनजना सिडिओ सायद उहाँहरू पनि आउनु पनि भयो होला, अनि उहाँहरूले त्यही नै बोल्ने गर्नुभएको छ। त्यस कारण यो चाहिँ बडो अप्ठ्यारो छ के भने अब सधैँ चाहिँ नि लकआउटै गरेर जानलाई पनि कतिलाई हाहाकार भइसक्यो व्यवसाय गर्न नपाएर। अब खोल्ने भन्ने शब्द चाहिँ प्रयोग गर्न साथै अब हामी चाहिँ कतिसम्म बुजुर्ग छौँ भने अब खोल्नेको अर्थ यो होइन कि अब सबै कुरो एकदम सिचुएसन ठिक भएर खोले जस्तो महसुस गरिदिनुहुन्छ। वारका वार मान्छेहरू चाहिँ गइदिनुहुन्छ, भट्टी उत्तिकै भरिरहेछ, चिया पसल उत्तिकै भरिरहेछ, रेस्टुरेन्ट उत्तिकै भरिरहेछ, कसैलाई महसुसै छैन। अनि एउटाको गल्तीले एउटा अस्ति त्यहाँ त्यही भएन, तपाईँ एकजनाले चाहिँ नि बर्थडे मनाइदिनु भयो। जस्तो कागेश्वरी मनोरमा हेर्नुहोस् त, हामीले यहाँ सूचना जारी गऱ्यौँ तिज मनाउन नपाइने भनेर, कुनै हालतमा तिजै मनाउन नपाइने। अब भने तालचा लगाइदिएँ मैले गोकर्णेश्वर महास्थानमा, टोटल्ली वरिपरि नै बाह्रै बेरेर चाहिँ लगाएर कोहीलाई पनि जमघट गर्न नदिने भनेर सूचना जारी गऱ्यौँ 2 दिन। कमसेकम हामीले त्यसले ठुलो कन्ट्रोल आयो। उहाँहरू एक एकजना दुई दुईजना जानुभयो, यसो चाहिँ कतै जानुभयो, आउने जाने गर्नुभयो, कहीँ भेला हुनु भएन, नाचगान भएन, यो नगरपालिकाभित्र भएन। अब कागेश्वरीमा चाहिँ नि एउटा महिलाले चाहिँ नि जान्ने भएर 24जनालाई लिएर आएर चाहिँ तपाईँको भोज खुवाइदिनु भयो, 24जनालाई पोजिटिभ आयो। अब त्यो 24जनाले गर्दा चाहिँ उहाँ नगरपालिकालाई चाहिँ हम्मे हम्मे पऱ्यो। अब त्यो 24जनालाई चाहिँ नि कन्ट्याक्ट ट्रेसिङमा जाँदाखेरि 300जना कसलाई छोए छोए नाच्दाखेरि अब को कोसँग खाए खाए, अनि घरका उसका परिवार सबै त्यसलाई गर्दा यस्तो हम्मे एकजनाले। अब अस्ति हाम्रो यहाँ चाहिँ नि अब नाम किन लिनु, एउटा भाइले चाहिँ यस बेला चाहिँ अब 14जना जम्मा गरेर बजगाइदिनु भयो, बर्थडे मनाउनु भयो, मलाई फोन गरेर बोला बोलाइ गर्नुभयो। अब कस्तो कुन चाहिँ नि भाग्यले चाहिँ गर्दा त्यो मङ्गलबार परेछ र म चाहिँ बचेँ, न त्यो मङ्गलबार नपरे अब म पनि अब अति नै माया गरेर बोलाएपछि एकछिन गइदिउँ त भनेर जान्थेँ। अब त्यही मङ्गलबार पऱ्यो, मैले मङ्गलबार पऱ्यो भाइ आज भने ओहो भने, त्यसपछि बल गरेर म गइनँ। अब 14मा 14जनालाई पोजिटिभ, 14जना पोजिटिभ। अब उहाँहरूको सबै कन्ट्याक्ट ट्रेसिङ गर्दा मैले अघि भनिहालेँ, अब 200जना 170जनालाई त त्यो नै गरिसक्यो, तिनीहरूको मात्रै कन्ट्याक्ट। अब त्यहाँमाथि फसाद के पोजिटिभ आएर सबै यहाँबाट सूचना गरेर तपाईँको पोजिटिभ आयो भनेर घरमा सबै खबर गरिदिइसकेपछि बाल मतलब नगरेर त्यो माला दाइ भन्नेको चिया पसलमा त्यो भगत जति 9जना गरेर चिया खान गयो। अब सारा गाउँले फोन गरेर तपाईँको चाहिँ ल के गरे यो, अब पोजिटिभ आयो भने हामीले सुनेको छौँ, उहाँहरू त चिया खाइरहनु भएको छ, कसको कहाँ कहाँ भन्दा त्यो माइला दाई भन्नेको पसल। ल अब फोकटिया चाहिँ माइला दाईको पसलमा गरो गरे माइला दाईको सम्पूर्ण सन्तानलाई पोजिटिभ। अब नचाहिए काम गर्नु पऱ्यो कि नगरपालिकाले। अब त्यो त्यहाँ नगइदिए भए त्यो आउँदै आउँदैन त्यो कुरा। अब उहाँहरू जाँदा गइदिनु हो भने नमानेर अहिले त्यहाँ त्यहाँ त्यो गर्दा नगरौँ, त्यसैले सरकारले यहाँ बिजोग बनाइदिन्छ। अब त्यो गर्दाखेरि हामीलाई चाहिँ एकदमै राम्रो काम गर्नुभएको छैन। अब एउटाले चाहिँ तपाईँको नेग्लिजेन्स गरिदिँदाखेरि अब गरेन भने नगरपालिकाले गरेन भन्छ। अब यत्रो ठुलो खर्च तपाईँको रातारात 24 घन्टा खटेर त्यो कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ, सयौँ सयौँजनाको। अब यत्रो महँगो पिसिआरको चाहिँ त्यो भिटिएम छ, बल्ल बल्ल लिएर आएर गर्नुपर्छ। अब त्यो डाक्टरहरू जसले पाए त्यसले त्यो स्वाब झिक्न पाइँदैन। अब त्यसको बन्दोबस्त गर्नु पऱ्यो, आउने जाने गाडीका बन्दोबस्त गर्नु पऱ्यो, सारा मिलाउनु पऱ्यो, त्यसलाई लगेर ठाउँमा पुर्याउनु पऱ्यो, त्यसको रिजल्ट नआउन्जेल कुर्नु पऱ्यो, रिजल्ट आइसकेपछि फेरि त्यो रिजल्टबाट आएको पोजिटिभको हिसाबले उहाँहरूलाई तपाईँहरू कोसँग भेट्नुभयो त फेरि भनेर चाहिँ सोध्नुपर्छ, फेरि त्यो कन्ट्याक्ट ट्रेसिङमा जानुपर्छ। त्यो सम्भव हुने कुरा छैन, यस्तो गाह्रो छ। त्यही कारण सबैले संयमित भएन सबै घरबाट भने यो चाहिँ नगरपालिकाले मात्रै गर्न सक्ने अवस्था नहुने हुनाले यो सचेतना पनि सम्पूर्ण स्कुल मार्फत पनि यहाँले पनि भूमिका चाहिँ खेलिदिनका लागि मैले यो कुरा चाहिँ उठाएर चाहिँ मैले अनुरोध गरेँ। सबै स्कुलको मार्फत पनि सबैले आफू आफू सचेतना गरिदिनु पर्यो। अब यहाँ अलिकति खुल्या भन्ने कुरा भएको छैन, दौडादौड मारामार, एउटा मोटरसाइकलमा 3जना बसेर दौडिया छ, कहाँ गयो के गयो, अब त्यसका पछाडि लगाएर संसार अब नेग्लिजेन्स गरेर हिँडिदिने, हुल्काहुल गरिदिने, भोज खाइदिने, अनि उहाँहरूलाई लिएर आएर टेन्सनमा चाहिँ नगरपालिकाले अर्को चाहिँ 300-400 जनालाई चाहिँ ट्रेसिङ गर्दै हिँड्नुपर्ने।
अब यो चाहिँ ठुलो समस्या खडा भएको छ। त्यसकारण यो सबै जबसम्म बुझिँदैन तबसम्म के। अब म यसरी चाहिँ चारैतिर भाग लिइरहेको छु, मेरो घरमा म हिँड्दा पनि आउँदा पनि जहिले पनि सशङ्कित हुनु घरमा। मेरो कारणले चाहिँ 10जना परिवार छ, अब आफ्नो कारणले गर्दा भरे चाहिँ तलमाथि, अब मैले सजगता जसरी पनि सकेसम्म त अप्नाउनु पऱ्यो। यो सबैले चाहिँ यसरी भूमिका चाहिँ हामीले खेल्न पर्यो। र यो आज चाहिँ जुन तरिकाले हामीले यो साक्षरता दिवस मनाइयो, साक्षरता चाहिँ अब हामीलाई केन्द्रको निर्देशनअनुसार 94% माथि तपाईँहरूका सूचना 94% माथि आइसकेपछि त्यसलाई घोषणा गर्दा हुन्छ भने हामी कहाँ 97% चाहिँ नि रिजल्ट आएको छ। अब हामीले त 2 महिनासम्म बारम्बार तपाईँको सूचना निकाल्यौँ वडा वाइज, कोही कहीँ हुनुहुन्छ कसैको घरमा भने नगरपालिकाले सिधै चाहिँ पढाइदिन्छ ल पढाउनुहोस् भनेर। अनि त्यसबाट जति आउनुभयो अब त्यसको पढाइ सुरु गराएर फेरि सूचना फेरि सूचना गर्दा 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 अब हाम्रो चाहिँ नि हिसाबमा हामी 97%मा छौँ भन्ने भइसक्यो। अब यसलाई चाहिँ नि साक्षरता नगरपालिका घोषणा गरेर अब हामी अगाडि जानका लागि अहिलेसम्मको स्थिति यो छ। यसमा सम्पूर्ण भूमिका खेल्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहेँ। र अब आजको यो वर्षको 2077को चाहिँ नि साक्षरता दिवस, शिक्षा दिवस, अब जे जे भने पनि यही तरिकाले मनाइयो। यसैलाई हामीले चाहिँ नि यो छलफल र यो छलफलबाट आएका विषयवस्तुलाई हामीले फेरि सम्बोधन गरेर नगरपालिकाले तत्कालै एउटा सानो बैठक राखेर यो सम्बोधन नगरी नहुने आजको सिचुएसनले खडा गरे जस्तो तपाईँहरूलाई कति ठाउँमा हामीले सकेका ठाउँमा सामुदायिक विद्यालयलाई पनि हामीले सेन्ट्रलाइज गर्ने कुरा, अब मास्कहरू वितरण गर्ने कुरा, यो चाहिँ हामीले चाहिँ सम्बोधन गर्छु भनेका छौँ, कति सकिन्छ। र पुस्तक अब सबैलाई पुस्तक फ्री दिएर जस्तो अब सामुदायिक विद्यालयले पायो, संस्थागत विद्यालयले पाएन, किन्न पर्ने भयो। अब त्यो गर्दा त्यो दसौँ बिसौँ हजारलाई हामी दिन सक्ने मान्छे छैनौँ, कमसेकम केही सम्बोधन त गरौँ भन्ने हिसाबले हामीले यो गरेका छौँ। हामी केही पुस्तक तपाईँहरूका चाहिँ नि लिएर आइदिन्छौँ निःशुल्क, र त्यसै मार्फत त्यसलाई चाहिँ नि अब कसरी हुन्छ, अब लिथो पेपरमा निकालेर कि कसरी गरेर कि पुर्याउने गरी कमसेकम त्यो सहयोग पनि हामीले चाहिँ गर्न लागेका छौँ। र सामुदायिक विद्यालयमा चाहिँ हामीले यो सेन्ट्रलाइज गर्ने मिसिनहरू अब उपलब्ध गराउनलाई कति कहाँ कति के पर्छ, अब म यहाँ प्रमुख प्रशासकीय अधिकृतसँग सल्लाह गरेर त्यसको चाहिँ व्यवस्था, त्यो चाहिँ किनभने त्यो अब सबै स्कुलमा त्यसको आवश्यकता परेको छ, टड्काएर पराएर स्कुल खोलिरहनु भएको छ, कमसेकम त्यहाँ आवजाव भएको छ, त्यसको लागि सम्बोधन गर्ने कुराहरू हामी चाहिँ सम्बोधन गर्दै जान्छौँ। र फेरि पनि सरहरूले दिनुभएका सुझावहरूलाई नगरपालिकाले एक्सेप्ट गरेर अगाडि जाने कुरामा मैले यहाँहरूलाई भने र चाहिँ अब मलाई यो हिँड्न पनि अब 3 बज्न लागिसक्यो, अब यो त 1 बजे मिटिङ 3 बजे जानु कि नजानु जस्तो, अब म एकचोटि पुगेर आउँछु। त्यसको लागि मैले चाहिँ क्षमा प्रार्थी छु। म चाहिँ अब यो कार्यक्रमबाट चाहिँ म बिदा हुन्छु र बाँकी यहाँहरूको छलफलको बाँकी यसको अन्तिम सम्बोधन चाहिँ हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूले चाहिँ गरिदिनुको लागि भनेर मेरो चाहिँ वक्तव्य यहीँ नै टुङ्ग्याएँ र म सम्पूर्ण साथीहरूसँग बिदा हुने ऊ पनि लिन चाहन्छु। धन्यवाद।
एउटा हाम्रो गोकर्णेश्वर एउटा गोकर्णेश्वरको विकासको आधार पर्यटन, यति तीनवटा विषय र निबन्ध चाहिँ 1000 शब्दमा नबढाई गोकर्णेश्वरको आर्थिक समृद्धि, शैक्षिक केन्द्रका रूपमा गोकर्णेश्वर र धार्मिक पर्यटकीय दृष्टिकोणले गोकर्णेश्वर, यति तीनवटा विषय छन्। यो हामी सामाजिक सञ्जालमा पनि राख्छौँ, सरलाई थाहा छ, सामाजिक सञ्जालमा राख्छौँ, फेसबुकमा राख्छौँ। त्यति नै, अरू त के छ र। अब हामी केही त्यस्तो जिज्ञासा छ भने अब प्रमुख प्रशासकीय अधिकृत र हाम्रो शिक्षा प्रमुखज्यू हुनुहुन्छ, यहाँहरूले अब फ्लोरबाटै राख्न चाहनुहुन्छ भने म माइक त्यहाँ ल्याइदिन्छु। केही छ? र खाजा खाउँ, खाजा खाँदै
खाजा चाहिँ फेरि सर शङ्का लिनु पर्दैन है, यो खाजा चाहिँ नि के सेनिटाइज गरे के गरे भन्छ, मलाई थाहा छैन त्यो शब्द के हो यो खाजा चाहिँ।
केही छ रमण सर, के भन्नु पर्ने? विजय सर? ल अब यतिमै अब कार्यक्रम अबमा जानुपर्ने भएको हुनाले नगर प्रमुख प्रशासक अधिकृतज्यूले केही कुराहरू।
यस कार्यक्रम सञ्चालनका सन्दर्भमा आउनुहुने वक्ताज्यूहरू जसले शिक्षाका असाध्यै गहन सान्दर्भिक विषयहरू यहाँ प्रस्तुत भइसकेका छन्। भोलिका दिनमा नगरपालिकाबाट कार्य सम्पादनको क्रममा त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने र थप उनका र अरू आवश्यक विषयवस्तुको बारेमा हजुर हामी एकै ठाउँमा छौँ, सँगै नै छौँ, छलफल गरेर अगाडि बढाउने क्रम हाम्रो निरन्तर जारी नै रहनेछ। हाम्रो यो सहयात्रा चलिरहन्छ। यो अर्थमा आजको कार्यक्रममा सरहरू सबै आइदिनु भयो। यहाँहरूले राख्नुपर्ने आजको कुराहरू टुङ्गिसकेको मैले महसुस गरेँ र नगर प्रमुखज्यूले मलाई दिएको निर्देशन अनुसार आजको यो कार्यक्रम औपचारिक रूपमा समापन भएको र खाजा ग्रहण गरिसके पश्चात मात्रै सम्पूर्ण अतिथिज्यूहरू र पत्रकार बन्धुहरू र मेरा सहकर्मी मित्रहरू हलबाट बाहिर जानलाई अनुरोध गर्दछु। धन्यवाद।
सर खाजा चाहिँ यहीँ खाने होला नि त हामी बसेर अहिले।
विजय सर, यो अनौपचारिक है,
हजुर सर।
सक्नु भयो?
अनौपचारिक बसेरै खाना खाने भने
सक्यो है?
भइहाल्छ।
के अरे त्यो अलिकति त्यो सूचनामा चाहिँ माध्यम अङ्ग्रेजी नेपाली कति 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 सम्झौँ।
भएको? मेरो त यहाँ त।